नमस्कार, आजको यस विश्लेषणमा स्वागत छ। बजारमा अहिले एउटै कुराको निकै चर्चा छ, सानिगाड हाइड्रो लिमिटेडको बहुप्रतीक्षित आइपिओ। आज हामी तथ्याङ्कहरूको गहिराईमा पुगेर यो निष्कासनको हरेक पाटोलाई एकदमै सरल र स्पष्ट तरिकाले केलाउनेछौँ। ल, ढिला नगरी सुरु गरौँला है त। ल, आजको हाम्रो खाका यस्तो छ। पहिलो, आइपिओ घोषणा। दोस्रो, सेयर बाँडफाँड। तेस्रो, वित्तीय अवस्था र रेटिङ। चौथो, आयोजनाको लागत र प्रतिफल अनि अन्त्यमा आवेदनको समयरेखा। एउटा स्मार्ट लगानीकर्ताले हेर्ने कुराहरू यिनै हुन्। खण्ड 1, आइपिओ घोषणा, सानिगाड हाइड्रो लिमिटेड। यो निष्कासन आकारमा कत्रो छ त? एकपटक हेरौँ। 2 अरब 85 करोड रुपियाँ। सुन्दा नै निकै विशाल लाग्छ, होइन? यो कम्पनीको कुल जारी पुँजी हो। अङ्कले नै स्पष्ट पार्छ, बजारमा यो एउटा निकै ठूलो उपस्थितिको तयारी हो। अनि यो विशाल पुँजीको पछाडि कुन भौतिक सम्पत्ति जोडिएको छ त? त्यो हो 38.46 मेगावाट क्षमताको माथिल्लो कालङ्गागाड जलविद्युत आयोजना। यति ठूलो पुँजीले वास्तवमा यो भौतिक क्षमता निर्माण गरिरहेको छ भन्ने कुरा बुझ्न एकदमै महत्त्वपूर्ण छ। अब लागौँ खण्ड 2 तर्फ, सेयर बाँडफाँड विवरण। कुल पुँजीको यो 30% हिस्सा कसरी बाँडिँदैछ त? कुल 85,50,000 कित्ता सेयरमध्ये आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि त सेयर बाँडफाँड भइसकेको छ। तर यहाँनिरको सबैभन्दा रोमाञ्चक कुरा के हो भने सर्वसाधारणका लागि बाँकी रहेको हिस्सा एकदमै ठूलो छ, 46,74,000 कित्ता। यो भनेको आम लगानीकर्ताहरूको लागि निकै ठूलो अवसर हो। आवेदनका नियमहरू पनि एकदमै सरल छन्। न्यूनतम 10 कित्तादेखि अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सकिन्छ र यसको अङ्कित मूल्य 100 रुपैयाँ नै हो। यसले गर्दा साना ठूला सबै खाले लगानीकर्ताहरू सजिलै यसमा अटाउन सक्छन्। खण्ड 3, वित्तीय अवस्था र रेटिङ। अब यहाँनिरको कुरा चाहिँ साँच्चीकै चाखलाग्दो छ, कम्पनीको वास्तविक जोखिमको मूल्याङ्कन। इक्रा नेपालले यस कम्पनीलाई BB- रेटिङ दिएको छ। यसको अर्थ के हो त? सरल भाषामा भन्नुपर्दा वित्तीय दायित्व पूरा गर्ने सन्दर्भमा कम्पनीमा मध्यम जोखिम छ। यो न त एकदमै बलियो अवस्था हो, न त धेरै कमजोर नै। लगानीको निर्णय गर्दा यो मध्यम जोखिमलाई पक्कै पनि विचार गर्नुपर्ने हुन्छ। खण्ड 4, आयोजनाको लागत र प्रतिफल। जोखिमको कुराबाट अब सिधै नाफा नोक्सानको वास्तविक तथ्याङ्कहरूतर्फ लागौं। आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ पुगेको छ। यसलाई प्रति मेगावाटमा हेर्ने हो भने करिब 22 करोड 58 लाख रुपियाँ पर्न आउँछ। अर्को एकदमै महत्त्वपूर्ण कुरा, विद्युत उत्पादन अनुमति पत्र अब 25 वर्ष 3 महिना मात्र बाँकी छ। कम्पनीले आम्दानी गर्ने समय सीमा नै यही हो। यहाँनेरि एउटा गहिरो वित्तीय सत्य लुकेको छ। हेर्दाखेरि साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष देखिन्छ, तर समयको मूल्य अर्थात् टाइम भ्याल्यु अफ मनीलाई हिसाब गरेर हेर्ने हो भने डिस्काउन्टेड पेब्याक पिरियड 14.69 वर्ष पुग्छ। यो झन्डै 15 वर्ष छुन लागेको समय हो। दीर्घकालीन रूपमा लगानी गर्ने सोच बनाउँदै गर्दा यो तथ्यलाई बेवास्ता गर्नै मिल्दैन। खण्ड 5, आवेदनको समयरेखा र प्रक्रिया। तथ्याङ्कहरू त हेरियो, अब यसमा सहभागी हुने हो भने प्रक्रिया र समयसीमा के छन् त? आवेदन दिने ढोका जेठ 14 गतेबाट खुल्दैछ। सामान्य अवस्थामा यो जेठ 20 गते नै बन्द हुनेछ, तर यदि पूर्ण आवेदन परेन भने जेठ 28 गतेसम्म लम्बिन सक्छ। त्यसैले यो समयरेखालाई चाहिँ ख्याल गर्नै पर्छ। यसको प्रक्रिया एकदमै प्रविधिमैत्री र सजिलो छ। चरण 1, ब्याङ्क मार्फत सिआसबा प्रणाली जोडिएको निश्चित गर्ने। चरण 2, मेरो सेयर एपबाटै सुई सुई आवेदन दिने। र यो सम्पूर्ण निष्कासन व्यवस्थापनको जिम्मा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले लिएको छ। ल, अब यी सबै विश्लेषणपछि एउटा निकै महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। एकातिर कम्पनीको मध्यम जोखिमको रेटिङ छ, अर्कोतिर 14 वर्षभन्दा बढीको डिस्काउन्टेड पेब्याक अवधि छ। यस्तो अवस्थामा बजारले सानिगाड हाइड्रोको यो आइपिओलाई कसरी लिनेछ त? जोखिम र प्रतिफलको यो सन्तुलनले नै लगानीको वास्तविक दिशा तय गर्नेछ। यो विषयले पक्कै पनि बजारलाई तताउनेछ।